सबैजनालाई साउन्ड स्क्रिन सेयर भएको छ है। हिजो हामीले पढेको cup and handle, head and shoulders के कन्फ्युजन छ? क्लियर हुनुहुन्छ? मेसेज गर्नु है त। हजुरहरूलाई म्युट गरिदिएको छु किनभने नोइजहरू धेरै आउँछ। हजुरहरू अनम्युट गरेर बोलेर फेरि म्युट गर्नुहुन्न, नबुझेको मेसेज गर्नु। अनि आज चाहिँ हामीले फलिङ वेज भनेर छ, फलिङ वेज र राइजिङ वेज प्याटर्नहरू छ, त्यो पढ्छौँ है। क्लियर छ भन्नुभएको छ है। फलिङ वेज भन्ने प्याटर्न छ, त्यो पढौँ। अलिकति नेप्सेको बारेमा पनि लास्टमा भन्छु है। फलिङ वेज भने कस्तो प्याटर्न होला? बुलिस प्याटर्न होला कि बेरिस प्याटर्न होला, के होला भन्नु त? बुलिस होला। यस्तो टाइपको प्याटर्न हुन्छ है। मार्केट घटेर तल आइसकेपछि बन्या हुन्छ, यसरी बन्छ। यो एरियामा आउँछ, यो एरियामा आइसकेपछि बायरहरू आउँछन्। बायरहरूले के गर्छन् त, अब यो एरियाभन्दा तल जाँदैन, बाई गर्नुपर्छ भनेर बाई गर्छन्। फेरि के गर्छ, माथि जान्छ। माथि जाँदै गर्दाखेरि अब बेच्नुपर्छ भनेर यो एरियामा प्रफिट भइसकेपछि बेचिदिन्छन्। अनि फेरि के हुन्छ त, फेरि तल आइसकेपछि फेरि किन्छन्। पहिलाको लोभन्दा नयाँ लो तल पाउँछ, हाई चाहिँ हाई पनि तल, लो पनि तल, हाई पनि तल। यसरी के गर्छ त, डिमान्ड जोनमा आउने, सप्लाई जोनमा जाने, डिमान्ड जोनमा आउने, सप्लाई जोनमा जाने। तलको सपोर्ट चाहिँ डिमान्ड जोन हो, माथिको रेसिस्टेन्स चाहिँ सप्लाई जोन हो है। अब के गर्छ त, धेरैचोटि प्राइस ठोकिन्छ सपोर्ट अथवा रेसिस्टेन्समा भने फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन भनेर मैले हजुरहरूलाई पढाइसकेको थिएँ। डिमान्ड जोनमा बनाएको छ भने माथितिर ब्रेकआउट गरिदिन्छ भने चाहिँ ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ, यसरी यसरी माथि जान सक्ने चान्सेस हुन्छ। यसको टार्गेट चाहिँ कति हुन्छ त भन्दा यसको हाइट बराबर चाहिँ मिनिमम टार्गेट हुन्छ है। यसको हाइट बराबर चाहिँ मिनिमम टार्गेट हुन्छ। हामीले कहिल्यै पनि ब्रेकआउटमा बाई गर्दैनौँ। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै हामीले कहाँ बाई गर्छौँ त, यहाँ बाई गर्छौँ। यो फलिङ वेज प्याटर्न हो, एकदम बुलिस प्याटर्न है, बवाल प्याटर्न, एकदम मजाले काम गर्छ यो प्याटर्न। एउटा स्टकमा पनि हामीले अहिले हेरौँला। बुलिस प्याटर्न हो, यसले ब्रेकआउट माथितिर ब्रेकआउट गर्छ, ब्रेकआउट पछि ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, त्यसपछि पोजिटिभ हुन्छ, माथितिर जान खोज्छ भने यो एरियामा इन्ट्री गर्छौँ। हाम्रो टार्गेट यसको हाइट बराबर हुन्छ। जबसम्म हाम्रो टार्गेट मिट हुँदैन तबसम्म हामीले 5 रुपियाँ बढ्यो कि 10 रुपियाँ बढ्यो कि बेचिदिन्छु, 15 रुपियाँ बढ्यो कि बेचिदिन्छु, त्यो एरियामा हामी चकचक चकचक गर्दैनौँ। जबसम्म हाम्रो टार्गेट मिट हुँदैन तबसम्म हामी चकचक गर्दैनौँ। टार्गेट मिट भइसकेपछि हाम्रो स्ट्राटेजी के हो त, सुपर टेन होला अथवा आरएसआई स्मुथ एमए होला, कुनै एउटा इन्डिकेटरले सेल दिइसकेपछि मात्रै सेल गर्छौँ। एसएमसी सिकिसकेपछि हामीले लिक्विडिटीको आधारमा, अर्डर ब्लक, अर्डर फ्लोको आधारमा एक्जिट गर्छौँ है। अहिले हामीले जे सिकिरहेको छौँ त्यही स्ट्राटेजीले सेल दिइसकेपछि सेल गर्छौँ। यो टार्गेट मिट गरिसकेपछि यो एरियामा स्लोली जाला, केही छैन, एक टाइम लाग्ला, 10-15 दिन, 15 दिन, 20 दिन, एक महिनै लाग्ला, तर हाम्रो जबसम्म टार्गेट मिट हुँदैन तबसम्म हामी निस्किँदैनौँ। यो एरियामा 5 रुपियाँ बढ्यो त बेचिदिन्छु, 10 रुपियाँ बढ्यो बेचिदिन्छु, घट्यो भने 200 रुपियाँ घट्यो नबेच्ने, बढ्दाखेरि 5 रुपियाँ बढ्यो भने बेचिदिने। त्यस्तो कतिजनाले गर्नुभएको छ भन्नु त? हेड एन्ड सोल्जर्समा एकचोटि भनिदिनु मिल्छ, रिभ्यू गर्नु मिल्छ। हेड एन्ड सोल्जर्समा फेरि भनिदिन्छु, ठिक छ, लास्टमा भनिदिन्छु है त हेड एन्ड सोल्जर्सको। ल हजुरहरूले बढ्दाखेरि 5 रुपियाँ 10 रुपियाँ बढ्यो भने बेच्ने र घट्दाखेरि 100 रुपियाँ घट्दा पनि नबेचेको कतिजना हुनुहुन्छ? मेसेज गर्नु त, मैले गरेको छु भन्नुभएको छ। ल हजुरहरूलाई एउटा क्वेसन सोध्छु है त म। हजुरहरू कुनै एउटा अफिसको बस हुनुहुन्छ अथवा म्यानेजर हुनुहुन्छ, कुनै एउटा ठुलो पोस्टमा हुनुहुन्छ, दुईजना स्टाफ हजुरसँग छ, दुईजना छन्, एउटाले एकदम राम्रो काम गर्छ, टाइममै अफिस आउँछ, टाइमभन्दा धेरै बस्छ, मजाले एकदम बवाल काम गर्छ। अर्को चाहिँ टाइममा पनि अफिस आउँदैन, कुरा धेरै गर्छ, कामै गर्दैन। निकाल्नु पऱ्यो भने कसलाई निकालिदिनुहुन्छ? दुईजनामा एकजनाले अफिसबाट निकाल्नु पऱ्यो, कसलाई निकाल्नुहुन्छ? कसलाई निकाल्नुहुन्छ? दुईजनामा एकजनाले निकाल्नु पऱ्यो भने कामचोरलाई निकाल्नुहुन्छ या काम राम्रो गर्नेलाई निकाल्नुहुन्छ? कामचोरलाई निकाल्नुहुन्छ, एक्ज्याक्टली। अर्को इक्जाम्पल स्टकमा हेरौँ। दुईवटा स्टक छ हजुरसँग, एउटा बिपिसिएल छ, एउटा एनआइसी एसिया छ। बिपिसिएल अब हजुरले किन्नुभयो 400मा किन्नुभयो, बढेर 450 गयो, र एनआइसी एसिया 300मा किन्नुभयो, बढेकै छैन, घटिरहेछ, 250तिर आइरहेछ इक्जाम्पलको लागि है। र दुईटामा बेच्नु पऱ्यो भने फाइदा भएको बेच्नुहुन्छ कि घाटा भएको बेच्नुहुन्छ? उता स्टाफ त काम चोरलाई निकालिदिनु भयो, ठिक छ। अब यता स्टकमा बढेर 50 रुपियाँ प्रफिट भएको बेच्नुहुन्छ या घटिरहेछ भने बेच्नुहुन्छ, फाइदा भएको भन्नुभयो। उता चाहिँ स्टाफ चाहिँ काम चोरलाई निकाल्ने, यता चाहिँ काम गरिरहेको स्टकलाई फालिदिने। फाइदा भएको स्टक त काम गरिरहेको स्टक हो, कामचोर स्टक होइन। कामचोर स्टक त तल गइरहेछ, कामचोरले काम गरिरहेको छैन। बेच्नुपर्ने कुन हो त? घटिरहेछ, जुन बढ्दै बढिरहेको छैन त्यसलाई बेच्नुपर्ने हो।
मोमेन्टम आइसकेको छ, भोलाटिलिटी छ, सबै कुरा छ भने त्यो स्टक बेच्ने होइन। त्यसमा हेर्नुहुन्छ भने आरएसआई 55 भन्दा माथि पनि गइसकेको हुन्छ। जुन स्टक बढिरहेछ त्यो अझै बढ्न सक्ने चान्सेस हुन्छ, जुन घटिरहेछ त्यो अझै घट्न सक्ने चान्सेस हुन्छ। त्यही भएर जब हाम्रो मोमेन्टम आइसकेको हुन्छ, मोमेन्टम स्टक फालिरहेको हुन्छौँ, त्यही भएर के हुन्छ त हामीले धेरै लस गरिरहेको हुन्छौँ। 5 रुपियाँ बढ्यो भने यत्रो वर्ष कुरे, 2 वर्ष लगाएर एउटा जस्तै इक्जाम्पलको लागि एकेजेसिएलमा रिटेलरसँग कित्तै थिएन। जब यो र्याली आयो रिटेलरसँग कित्ता थिएन। किन थिएन त भन्दा यो एरियामा रिटेलरले मेसै पाउँदैन। यो एरियामा एकुमुलेसन भयो कि डिस्ट्रिब्युसन भयो कि के भयो यो थाहै हुँदैन, वास्तै हुँदैन कि। यो एरियामा के हुन्न त रिटेलरलाई थाहा हुँदैन के भएको छ भन्ने कुरा। अब यो एरियामा एसएमसी जानेकोहरूले त लिक्विडिटी ल्याएको छ, अब चाहिँ यो एरियामा रिटेलरको कित्ता खोस्यो भन्ने कुरा थाहा पाउँछ। यो सबै लिक्विडिटी लिएको एसएमसीहरू इन्ट्री गर्छ यो एरियामा। यो एरियामा प्राइस एक्सनहरू रिटेलरहरूले थाहा पाउँदैन, यो एरियामा के भयो ब्रेकडाउन गरिदियो, अब चाहिँ लोवर लो गरेर तलतिर जाने हो कि भनेर किन्दैन। यो एरियामा सबै कित्ता खाइदियो, रिटेलरको कित्ता खाइदियो, त्यसपछि बिग र्याली आयो। जहिले पनि एकुमुलेसन हुन्छ, म्यानुपुलेसन हुन्छ, त्यसपछि मार्कअप हुन्छ, त्यसपछि डिस्ट्रिब्युसन हुन्छ। कसरी चल्छ त मार्केट भन्दाखेरि एउटा इक्जाम्पल हेरौँ। जस्तै मार्केट घटेर सुरुमा तल आयो, मानौँ इक्जाम्पलको लागि मार्केट घटेर यसरी तल आयो है। यो एरियामा स्लोली एकुमुलेसन हुन्छ। एउटा इक्जाम्पलको लागि 200 देखि 250 को रेन्जमा एकुमुलेसन हुन्छ, स्लोली एकुमुलेसन हुन्छ। यो एरियामा रिटेलरलाई थाहा हुँदैन एकुमुलेसन भयो कि के भयो। यो एरियामा एकुमुलेसन फेज, रिटेलर यो एरियामा स्मार्ट मनीलाई कित्ता पुगिरहेको छैन भने के गरिदिन्छ त, यो एकुमुलेसन भएको एरिया भयो है। यो एरियामा कित्ता पुगेको छैन भने के गरिदिन्छ त, तलतिर ब्रेकडाउन गरिदिन्छ। यो तलको सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले ओहो स्टप लस हिट भयो भनेर बेचेर फालिदिन्छौँ। यो एरियामा सपोर्ट ब्रेकडाउन हुन्छ, यसलाई सपोर्ट मानिरहेको हुन्छौँ। अब बर्बाद भयो, खत्तम भयो, बर्बाद भयो, सपोर्ट ब्रेकडाउन गर्यो। यो एरियामा ब्याड न्युजहरू पनि आइरहेको हुन्छ, यसरी बेचिदिन्छौँ हामीले। त्यसपछि के हुन्छ त, यसरी माथि गइदिन्छ। के गर्छ त, यसरी माथि गइदिन्छ। माथि गइसकेपछि के हुन्छ त, अब चाहिँ रिटेलरहरू यहाँ चाहिँ बुलिस भइदिन्छन्। यो एरियामा चाहिँ के हुन्छ त, डिस्ट्रिब्युसन भइरहेको हुन्छ। यो त अझै बढ्छ भने रिटेलरहरूले बाई गरिदिन्छन्। अझै यो एरियामा के गरिदिन्छ त, माथितिर ब्रेकआउट गरिदिन्छ। त्यसपछि यसरी गर्छ। यो एरियामा के भयो त, एकुमुलेसन, मार्कअप, यो एरियामा डिस्ट्रिब्युसन, म्यानुपुलेसन पनि हुन्छ है। यसलाई बाई साइड लिक्विडिटी लिएको भन्छौँ, हामी पछि पढ्छौँ। यो एरियामा रिटेलरलाई ब्रेकआउट, फेक ब्रेकआउट, यो चाहिँ के हो त, फेक ब्रेकआउट हो। यो फेक ब्रेकआउट हो, यो के हो त, फेक ब्रेकडाउन हो। यसरी चल्छ है मार्केट, बुझ्नुभयो? म्यानुपुलेसन भनेको सपोर्टलाई ब्रेकडाउन गरिदिन्छ। ब्रेकडाउन गर्दाखेरि यो एरियामा रिटेलरहरूले बेचिदिन्छ, अब मार्केट धेरै तल जान्छ भनेर यो एरियामा लो भोल्युम हुन्छ। त्यसपछि के हुन्छ त, क्विक मार्केट फर्किन्छ। कन्फर्मेसनको लागि हामीले यो एरियामा एउटा बुलिस क्यान्डल वेट गर्छौँ। बुलिस क्यान्डल भइसकेपछि इन्ट्री गर्दा पनि भयो। यो एरियामा लिक्विडिटी लिएको देखिसकेपछि डाइरेक्ट इन्ट्री गर्दा पनि खासै फरक पर्दैन। एकुमुलेसन, म्यानुपुलेसन अलिकति बुझ्नलाई सजिलो होस् म लेखिदिन्छु। यो एरियामा के हुन्छ त, म्यानुपुलेसन हुन्छ। जहिले पनि मार्केट यसरी नै चल्छ है। सस्तो रेटमा हामीसँग कित्ता खोज्ने, यो एरियामा बढाउने, यो एरियामा रिटेलरसँग कित्तै हुँदैन। यो एरियामा के गरिदिन्छ, साइड जस्तो राखिदिन्छ। यो एरियामा रिटेलरले किनिरहेको हुन्छ। यो एरियामा रिटेलरलाई पुरै बेच्नु भएको छैन भने ब्रेकआउट गरिदिन्छ। ब्रेकआउट गरिदिइसकेपछि हाम फालेर रिटेलरहरू किन्न आउँछ, त्यसपछि मार्केट घट्छ। फेरि घटिसकेपछि के हुन्छ त, फेरि रिएकुमुलेसन हुनसक्छ। यो एरियामा के हुन्छ त, एउटै रेन्जमा साइडवेज राखिदिन्छ। यो एरियामा साइडवेज राखिदिन्छ। यो एरियामा रिटेलरले मेसो पाउँदैनन्, एकुमुलेसन भयो कि डिस्ट्रिब्युसन भयो कि के भयो के भयो, यो टप गेनर टप टर्नओभर केहीमा पनि देखिँदैन। यो एरियामा यिनीहरूलाई कित्ता पुगेको छैन भने के गर्छ त, तलतिर ब्रेकडाउन गरिदिन्छ। यो एरियामा एकुमुलेसन भयो, यिनीहरूलाई कित्ता पुगेको छैन, कित्ता पुगेको छैन भने रिटेलरसँग खोज्नु पऱ्यो, यसलाई ब्रेकडाउन गरिदिने बित्तिकै रिटेलरहरूले बेचिदिन्छ। त्यसपछि मार्केट के हुन्छ त, यसरी जान्छ। एकेजेसिएलमा यस्तै गरेर गएको होइन त, सेम सिनारी एकेजेसिएलमा भएको, अर्को स्टक पनि त्यस्तो त्यस्तो हुन लाग्यो जस्तो देखिन्छ एउटा, हो कि होइन कन्फर्मेसन अझै भएको छैन, हुन सक्ने चान्सेस छ। यो एरियामा के हुन्छ, त्यत्रो बढिसकेपछि अब रिटेलरले थाहा पाउँदैन, यो एरियामा डिस्ट्रिब्युसन गरिदिन्छ। रिटेलरले लाग्छ अब यो एरियामा रिएकुमुलेसन भयो, अब बढेर माथि जान्छ, हो कि होइन, यो एरियामा झुक्काइदिन्छ। यो एरियामा के गरिदिन्छ, ब्रेकआउट गरिदिन्छ। माथितिर ब्रेकआउट गरेपछि ओहो ब्रेकआउट भयो भनेर हाम फालेर बाई गरिदिन्छन्, त्यो एरियामा ट्र्याप गरिदिन्छ। यो एरियामा के गर्छ, यसरी ब्रेकआउट गरिदिन्छ, रिटेलरले किन्छ, त्यसपछि ट्र्याप गरिदिन्छ। यसरी के हुन्छ त, करेक्सनमा जान्छ। मार्केट कसरी चल्छ त, मार्केट यसरी चल्छ है। यो सिनारियो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ भने माथि जान सक्ने चान्सेस भयो, सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ भने तल जान सक्ने चान्सेस भयो। यो एरियामा accumulation, manipulation, markup, distribution, distribution, यो डिस्ट्रिब्युसन हो, फेरि रिएकुमुलेसन, म्यानुपुलेसन, त्यसपछि मार्कअप, डिस्ट्रिब्युसन, यसरी चल्छ है मार्केट।
अर्को कुन हो भन्नुभएको छ, त्यो स्टक चाहिँ कन्फर्म त अझै भएको छैन, त्यस्तो हुन सक्ने चान्सेसहरू भएको स्टकहरू पत्ता लगाउनु पऱ्यो, प्याटर्नहरू हेर्नु पऱ्यो। जस्तै एक सेलमा जस्तो प्याटर्न कुनमा होला, यस्तै भएको स्टकहरू हेर्नु पऱ्यो है। यो एरियामा जस्तै यस्तो भएको स्टकहरू पत्ता लगाउनु पऱ्यो तपाईँहरूले, तपाईँहरूको लागि होमवर्क भयो। अब भेट्यो हो, भेट्नुभयो भने भन्नु, भोलि हेरौँला, हुनु पनि सक्छ। यो एरियामा एकुमुलेसन थियो, मजाले एकुमुलेसन थियो। अब यो एरियामा के गर्यो त, रिटेलरको कित्ता खोज्यो, सबै रिटेलरले बेचिदियो, स्मार्ट मनीले सबै खाइदियो, त्यसपछि के भयो त, उड्यो। अर्को स्टकहरू यस्तो यस्तो भएको प्याटर्न भएको स्टकहरू खोज्नु पऱ्यो। यो एरियामा पनि त्यो सिनारी देखिन्छ है, हुनसक्छ होला नहोला I don't know, थाहा छैन, तर यो एरियामा रिटेलरको कित्ता चाहिँ मजाले खोस्या हो। यो एरियामा रिटेलरको कित्ता मजाले खोस्या चाहिँ हो। यो एरियामा कित्ता चाहिँ खोस्या छ, कित्ता नखोसिकन बढ्या होइन है, बढिसके पनि रहेछ। यो एरियामा रिटेलरको कित्ता खोस्यो, त्यसपछि बढेको छ। अब कहाँसम्म जाला त भन्दा एउटा यो एरियासम्म जान सक्ने चान्सेस लगभग लगभग भयो है। यो एरियासम्म लगभग गएको पनि रहेछ, यो एरियासम्मको चान्सेस भयो। यसलाई ब्रेक गऱ्यो भने चाहिँ अझै माथि पनि जान सक्ने चान्सेस भयो, किनभने लिक्विडिटी लिएर गएको स्टक चाहिँ उड्न सक्ने चान्सेस हुन्छ। जस्तै माउन्टेन इनर्जी पनि हेर्न सक्नुहुन्छ। माउन्टेन इनर्जीमा के भएको थियो, माउन्टेन इनर्जीको विकली चार्टमा हेरौँ अझै बेटर देखिन्छ। यो एरियामा सपोर्ट मानिरहेको हुन्छ रिटेलरहरूले होइन त। यो अर्डर फ्लो पनि हो, अर्डर फ्लो भने पछि भन्छु म, अर्डर फ्लो पनि हो, यो सपोर्ट हो। यो एरिया बारम्बार मार्केटले सपोर्ट लिइरहेको एरिया, यसलाई चाहिँ हामीले सपोर्ट लिइरहेको एरिया भनौँ अहिलेलाई है। यो एरियामा पनि सपोर्ट लिएको एरिया, यो एरियामा पनि सपोर्ट लिएको एरिया, यहाँ पनि सपोर्ट लिएको एरिया, यो एरियामा पनि सपोर्ट लिएको। यो एरियामा के गर्यो त, यो लकिङ खुल्या होला, यो एरियामा सबै के गर्यो त ब्रेकडाउन गरिरहेछ। यो एरियामा के गर्यो त लिक्विडिटी लिएको एरिया, यसलाई चाहिँ हामीले लिक्विडिटी लिएको भन्छौँ। त्यसपछि के भएको छ त बढेको छ। यो एरियामा भोल्युम लो भोल्युम हुन्छ, भोल्युम पनि हेर्न सक्नुहुन्छ। यो एरियामा लो भोल्युम हुन्छ। यो एरियामा के छ त, यो एरियामा लो भोल्युम, 81 बिग भोल्युम आउँछ। मार्केट घटेर तल आइसकेपछि 81 बिग भोल्युम आउँछ भने त्यो रिटेलरको भोल्युम हुँदैन है। यो एरियामा मार्केट घटिरहेछ, 1, 1 2 3 4 5 6 7 8 9 10, 10 12 दिन जति घटेको छ, घटिसकेपछि 81 बिग भोल्युम आउँछ भने यत्रो धेरै घटिसकेपछि रिटेलरहरूले बाई गर्न सक्दैन। यत्रो घटिसकेपछि रिटेलरले बाई गर्न सक्छ, हिम्मत आउँछ रिटेलरहरूको। रिटेलरहरूले बाई गर्ने कहिले हो त, 10-12 दिन 15 दिन बढिसकेपछि ओहो यो त बढ्या बढी गरिरहेछ। अब एसवाई प्यानल जस्तो स्टकहरू रिटेलरले बाई गर्न खोज्छ। यत्रो घटिसकेपछि यो एरियामा बिग भोल्युम आउँछ भने यो रिटेलरको भोल्युम होइन है, यो स्मार्ट मनीको भोल्युम हो। यो बिग भोल्युम स्मार्ट मनीको हो। यो भोल्युम देखिसकेपछि हामी कहिले इन्ट्री गर्ने त भन्दाखेरि यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल क्लोज गरिसकेपछि इन्ट्रीको लागि कन्फर्मेसन हुन्छ हामीलाई। यो क्यान्डल रातो क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल क्लोज गरिसकेपछि यो हरियो क्यान्डलमा इन्ट्री गर्छौँ। एक्जिटको लागि हामी सप्लाई जोनहरू आइडेन्टिफाई गर्छौँ। सप्लाई जोनहरूमा रिजेक्सन खायो भने हामी एक्जिटको लागि हेर्छौँ। एउटा सप्लाई जोन यो एरिया हो, यो एरियाभन्दा यो सप्लाई जोनसम्म गएको छ, यो एरियामा हामी अलिकति प्रफिट बुक गर्न पायौँ, करेक्सन भएको छ, त्यसपछि फेरि बाई गर्नु पनि पाउँछौँ है। कति पर्सेन्ट गेन दियो, यहाँ इन्ट्री गरेका थियौँ भने यहाँ एक्जिट गऱ्यौँ भने कति पर्सेन्ट गेन दियो, 60%को गेन दिएको छ। लिक्विडिटी लिएको हो भने चाहिँ एकदमै पावरफुल हुन्छ है। नेपालको मार्केटमा पनि लिक्विडिटीले बवाल काम गर्छ, बाहिरको मार्केटमा चाहिँ अझै बवाल काम गर्छ। बुझ्नुभयो? अब हामीले पढिरहेको प्याटर्न के अरे फलिङ वेज प्याटर्न, बुझियो भन्नुभएको छ। फलिङ वेज प्याटर्न भने यस्तो टाइपको प्याटर्न हुन्छ। फलिङ वेजको भनिहालेँ मैले, एउटा इक्जाम्पल देखाउँछु है त, शिवममा होला। फलिङ वेज देख्नु भएको छ यहाँ? फलिङ वेज हो कि होइन यो? हो, फलिङ वेज हो है, यो फलिङ वेज भन्न मिल्छ है यसलाई मजाले। अब टार्गेट कति राख्ने त, यसको हाइट बराबर, यसको हाइट बराबर चाहिँ मिनिमम टार्गेट। जबसम्म टार्गेट मिट हुँदैन तबसम्म हामीले बेचिदिँदैनौँ। यो एरियामा ओहो एउटा ग्रिन क्यान्डल बन्यो भनेर हामीले बेचे भए र्याली छुट्थ्यो, हाम्रो त हात चिलाइहाल्छ। यो एरियामा यत्रो टाइम होल्ड गरेँ, एउटा ग्रिन क्यान्डल बन्यो, 10 रुपियाँ आयो प्रफिट फालिदिन्छु। यो एरियामा हाम्रो र्याली छुट्छ। कहाँसम्म टार्गेट भयो त, यहाँसम्म टार्गेट भयो। यो एरियाभन्दा माथि गइसकेपछि हाम्रो स्ट्राटेजीहरूले सेल दियो भने सेल गर्छौँ, नभए यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ निस्किन्छौँ। कति पर्सेन्ट गेन दियो? यहाँ इन्ट्री गऱ्यौँ ब्रेकआउटमा, यहाँ एक्जिट गऱ्यौँ, 35%को गेन दिएको छ। अर्को इक्जाम्पल हेरौँ, फलिङ वेज बनिएको चाहिँ हुनु पऱ्यो है त। यहाँ पनि छ, 1H मा पनि हेर्न सक्नुहुन्छ। ट्रेडरहरूले 1H मा हेर्दा पनि हुन्छ। फलिङ वेज हो कि होइन? यो फलिङ वेज हो। टार्गेट कति राख्ने त? यसको हाइट बराबर मिनिमम टार्गेट राख्ने। योभन्दा माथि जाँदै गर्दा डाइरेक्ट एक्जिट गर्दैनौँ, स्ट्राटेजीले सेल दियो भने सेल गर्छौँ। अब सुपर 10 लगाइदिउँ स्ट्राटेजी। सुपर 10 जुन एउटा स्ट्राटेजी जे पनि लगाउन सक्नुहुन्छ, दुई तिनवटा स्ट्राटेजी त मैले सिकाइसकेको छु। सुपर 10को सेटिङलाई चाहिँ 1 गरिदिनु होला है, फ्याक्टरलाई 1 गरिदिनु होला बेच्नको लागि। सेल कहाँ दिएको छ त? टार्गेट पुगिसकेपछि एकचोटि यहाँ सेल दिएको छ, यहाँ सेल दिएको छ भने सेल गर्छौँ। त्यसपछि अर्को स्ट्राटेजीहरूले बाई दियो भने माथि गरौँला, नभए पनि छोडिदिन्छौँ। यो एरियामा कति पर्सेन्ट गेन दियो? यहाँ बाई गरेको छौँ हामीले, यहाँ सेल गऱ्यौँ, हामीले 38%को गेन दिएको छ है। यो एरियामा 10/2 सुपर 10 लगायो भने चाहिँ यो एरियामा सेल दिएको छैन, सायद 10/2ले चाहिँ दिएको छैन, 10/1ले चाहिँ दिएको रहेछ। 10/2ले चाहिँ यहाँ सेल दिएको छ। 10/2 लगायो भने चाहिँ हामीले यहाँ बाई गऱ्यौँ भने यहाँ सेल गर्न पायौँ, 60%को गेन दिएछ है। डेलीमै 10/1ले चाहिँ अलिकति छिटो सेल गराउँछ, 10/2ले अलि ढिला सेल गराउँछ। सोना भन्नुभएको छ, सोनामा पनि त्यो प्याटर्न छ भन्न खोज्नुभयो। अझै एउटा दुईवटा इक्जाम्पल देखाउँछु अनि सोना हेरौँ होला है त। सोनामा हेरौँ, सोनामा फलिङ वेज प्याटर्न छ र छैन? यो एरियामा होला। यो एरियाको भन्नुभयो हो, यसलाई भन्न पाइयो। यो चाहिँ हो, टार्गेट पनि मिट गरे होला है, लगभग लगभग टार्गेट पनि मिट गरेको छ है। ठ्याक्कै टार्गेटमा पुगेर के भएको छ त? करेक्सन भएको छ। हाम्रो टार्गेट कति हो त? यहाँ हो। टार्गेट नपुग्दासम्म हामी के गर्दैनौँ त? बेच्दैनौँ। ठिक छ। यहाँसम्म टार्गेट पुगेको छ, कति पर्सेन्ट गेन दियो? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 11%को गेन दियो। अहिले यो एरियामा पनि हल्का हो जस्तो देखिन्छ है, यो एरियामा पनि हो, तर टार्गेट चाहिँ अझै पुगेको छैन। यो एरियामा पनि हुनसक्छ। यो बुलिस प्याटर्न हो है, फलिङ वेज प्याटर्न भने बुलिस प्याटर्न। यो फलिङ वेज चाहिँ होइन है, फलिङ वेज होइन। यो प्याटर्न माथितिर प्याटर्न चाहिँ राम्रै प्याटर्न हो, एकुमुलेसन टाइपकै प्याटर्न हो। यो ब्रेक गर्छ भने यसको हाइट बराबर चाहिँ जान सक्ने चान्सेस हुन्छ, फलिङ वेज चाहिँ होइन। यसलाई पेनेन्ट टाइपको प्याटर्न भन्न मिल्यो। माथितिर ब्रेकआउट गर्छ भने चाहिँ यसको हाइट बराबर मिनिमम टार्गेट हुन्छ। टार्गेट पुगिसकेपछि डाइरेक्ट एक्जिट गर्दैनौँ, सुपर 10ले सेल दिइसकेपछि सेल गर्छौँ। सुपर 10ले कहाँ सेल दियो? यहाँ सेल दियो। यो हामीलाई कति पर्सेन्ट गेन दियो त? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 17%को गेन दियो। उन्नति सहकारी लघुवित्त भन्नुभएको छ, सर्टकट नाम भन्नु त युपिसिएल भन्नुभएको छ। युपिसिएलमा के प्याटर्न भन्नुभयो कि हेर्दिनँ भन्नुभयो स्टक? युपिसिएलमा फलिङ वेज छैन, युएसएलबी भन्नुभएको छ। फलिङ वेज होइन, ब्रेक पनि भएको छैन, होइन। अब चाहिँ अर्को प्याटर्न राइजिङ वेज प्याटर्न है। राइजिङ वेज भनेको चाहिँ बेरिस प्याटर्न हो, फलिङ वेजको उल्टो। यस्तो टाइपको हुन्छ, बढ्दै जान्छ है, बढ्छ, सपोर्टमा आउँछ, रेसिस्टेन्टमा जान्छ, सपोर्टमा आउँछ, रेसिस्टेन्टमा जान्छ, सपोर्टमा आउँछ, रेसिस्टेन्टमा जान्छ। फाइनली के गर्छ त? ब्रेकडाउन अथवा ब्रेकआउट नगरी सुखै छैन। ब्रेकडाउन गरिदिन्छ भने चाहिँ यसको हाइट बराबर चान्सेस हुन्छ। यो राइजिङ वेज हो, यो बेरिस प्याटर्न हो है। राइजिङ वेज प्याटर्न भनेको बेरिस प्याटर्न नोट गर्न सक्नुहुन्छ हजुरहरूले, नभए लास्टमा पिडिएफ त पाउनुहुन्छ नै, त्यो पनि नोट गर्नुभयो भने चाहिँ अझै बेटर हुन्छ, माइन्डमा घुस्छ नोट गर्नुभयो भने। नोट गर्नु भएन भने चाहिँ आज पढाएको भोलि बिर्सिनुहुन्छ, नोटै बनाउनु होला। रेकर्ड भिडियो हेरेर नोट बनाए पनि हुन्छ है, नोट सबैले बनाउनु होला, नभए पनि के हुन्छ त पछि बिर्सिनुहुन्छ। Inverse head and shoulders pattern हेर्ने होस् भन्नुभएको छ हो। जिबिएल सोना राइजिङ वेज प्याटर्न भन्नुभएको छ। राइजिङ वेज प्याटर्न जिबिएलमा छ? कहाँनिर छ जिबिएल? छैन, जिबिएलमा देखिएको छैन।
नेप्सेमै थियो होला, नेप्सेमा सानो टाइम फ्रेममा थियो, यो एरियामा चाहिँ थियो है नेप्सेमा। बढेर माथि गएपछि भन्छ है बेरिस प्याटर्न हो, राइजिङ वेज प्याटर्न। यहाँदेखि तानौँ एउटा, अर्को चाहिँ यहाँदेखि, यो के हो त राइजिङ वेज प्याटर्न हो। ब्रेक गरिसकेपछि यसको हाइट बराबरको करेक्सनको चान्सेस हुने भयो, यसको हाइट बराबरको करेक्सनको चान्सेस हुने भयो। भएको छ यति, यसको हाइट बराबर भएको छ है, ठ्याक्कै यसको हाइट बराबर करेक्सन भएको छ, यसको हाइट बराबर करेक्सन भएको छ अनि एकुमुलेसन भएर फेरि गएको छ। यो एरियामा पनि देखिन्छ। यो एरियामा पनि देखिन्छ। यो एरियामा पनि राइजिङ वेज प्याटर्न देखिन्छ। यसको हाइट बराबरको करेक्सनको चान्सेस भयो मिनिमम। भएको छ कि भएको छैन हेरौँ, त्योभन्दा बढी नै करेक्सन भएको छ। अब अहिले बढेर जाँदै गर्दा छ, अहिले बढेर जाँदै गर्दा छैन। हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न चाहिँ देखिया रहेछ है। लगभग लगभग त्यति करेक्सन पनि भइसकेको रहेछ। हेड एन्ड सोल्डर्स भनेर पढाएको थियौँ हामीले हिजो, हेड एन्ड सोल्डर्स यहाँ चाहिँ हेड एन्ड सोल्डर्स यहाँ चाहिँ इन्भर्स हेड एन्ड सोल्डर्स पनि छ यहाँ, Inverse head and shoulders, head and shoulders bearish pattern हो, inverse head and shoulders bullish pattern हो है। बुझ्नुभयो? राइजिङ वेज मेन भन्नुभएको छ माउन्टेन एनर्जीमा कुन प्याटर्न? 1400 जाँदाको टाइममा भन्नुभएको छ, मेन 1400 जाँदाको टाइममा उसमा अनएडजस्टेडमा होला। हेड एन्ड सोल्डर्स थियो 1400 त अनएडजस्टेडमा मात्रै गयो होला, नाइ पनि गएको छैन। हो, हेड एन्ड सोल्डर्स हो, हेड एन्ड सोल्डर्स हो है यो, ए भन्नुभयो होला, मजाले हो। हेड एन्ड सोल्डर बनेर यसको हाइट बराबर मजाले घटेको छ, बेरिस प्याटर्न हो है। हिजै पढ्यो हामीले, यति चाहिँ घट्छ मिनिमम, त्योभन्दा पनि बढी घटेको छ। एडजस्ट यहाँबाट यहाँ लेखा हुन्छ नि त, यहाँनिर यहाँ क्लिक गर्नुभयो भने देखाउँछ एडजस्ट र अनएडजस्ट भनेर, ठिक छ। Rising wedge falling wedge clear. अब पेन एन्ड प्याटर्न भनेर छ, जाँदा हुन्छ त्यता, नबुझेको केही छ? यो प्याटर्न चाहिँ अब बुलिस अथवा बेरिस कन्टिन्युसन प्याटर्न भनौँ है यसलाई। जुन डाइरेक्सनमा गइरहेछ त्यही डाइरेक्सनमा मार्केट जान सक्ने चान्सेस हुन्छ भन्छ यो प्याटर्नले। कस्तो हुन्छ त भन्दा मार्केट बढेर माथि गइरहेछ भने रिएकुमुलेसन, मार्केट घटेर तल आइरहेछ भने डिस्ट्रिब्युसन। यसरी बढेर माथि गएको छ, यस्तो टाइपको प्याटर्न हुन्छ है। चार्ट प्याटर्न भनेको अलिकति एडभान्स हुन्छ, सुरु सुरुमा अलिक गाह्रो गाह्रो लाग्छ है हजुरहरूलाई, पछि पछि चाहिँ हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। यसमा प्र्याक्टिसै हो सबैभन्दा ठुलो कुरा। यस्तो टाइपको हुन्छ है। अब के हुन्छ त भन्दाखेरि यहाँबाट बढेर माथि गएको छ, यो एरियामा जान्छ, रिजेक्सन खान्छ।
फेरि के हुन्छ त, अब यो एरियाबाट के करेक्सन हुन्छ, करेक्सन भएपछि यहाँ आउँछ, यहाँबाट अब किन्नुपर्छ बढ्छ भनेर किन्छन्, फेरि यहाँ जान्छ ठोक्किन्छ, फेरि यहाँ आउँछ, सपोर्टमा आउँछ, रेसिस्टेन्टमा जान्छ। अब फाइनली के गर्छ, ब्रेकआउट नगरी सुखै छैन। कुनै पनि सपोर्ट होस् अथवा रेसिस्टेन्ट होस्, बारम्बार प्राइस ठोक्किन्छ भने ब्रेकआउट नगरी सुखै छैन, ब्रेकआउट हुन्छ, रिटेस्ट गरेर यसको हाइट बराबर चाहिँ जान सक्ने चान्सेस हुन्छ। यो कन्टिन्युसन प्याटर्न हो है। बुलिसमा मार्केट माथितिर गइरहेछ भने अझै माथि जान सक्ने चान्सेस भयो, घटिरहेछ भने कतातिर ब्रेकआउट गर्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुने भयो है। माथितिर ब्रेकआउट गरिदिन्छ भने माथि जान सक्ने चान्सेस भयो, तलतिर ब्रेकडाउन गरिदिन्छ भने ब्रेक तलतिर आउन सक्ने चान्सेस भयो। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि हामी इन्ट्रीको लागि हेर्छौँ। कहिल्यै पनि ब्रेकआउटमा बाई गर्दैनौँ, किनभने ब्रेकआउटमा फेक ब्रेकआउट हुन सक्ने चान्सेस हुन्छ। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै हामी इन्ट्रीको लागि हेर्छौँ। जहिले पनि स्मार्ट मनीले ब्रेकआउट गर्दैछ रिटेलरहरू हाम फाल्न गयो, हाम फालेर बाई गर्छ, त्यो एरियामा ट्र्याप गरिरहेको हुन्छ। त्यही भएर ब्रेकआउटमा बाई गर्दैनौँ, ब्रेकआउट पछि रिटेस्ट, रिटेस्ट पछि पोजिटिभ हुन्छ भने मात्रै हामी इन्ट्रीको लागि हेर्छौँ। हामीले एडजस्टवाला हेर्ने हो, हाम्रो जुन चार्ट आइरहेको हुन्छ त्यही नै हेर्ने हो। रिटेस्टको देखाइदिनु भन्नुभएको छ, जस्तो फलिङ वेजमा हेरौँ होला, शिवममा हेरौँ है त। यो एरियामा रिटेस्टै हेर्नुहुन्छ भने यो एरियामा फलिङ वेज प्याटर्न छ। रिटेस्ट भनेको यो टच गर्न आउनु पर्यो कि, ब्रेकआउट होला, ब्रेकआउट पछि टच गर्न आउनु पर्यो, ब्रेकआउट पछि माथि नै सस्टेन हुनु पर्यो कि। यो एरियामा ब्रेकआउट भएको छ होइन, ब्रेकआउट भएपछि रिटेस्ट पनि भएको छ। यो एरिया यो क्यान्डलले रिटेस्ट गरेको छ, हो यो क्यान्डलले रिटेस्ट गरेको छ, हेर्नुभयो हो यो क्यान्डलले रिटेस्ट गर्यो। त्यसपछि यो हरियो क्यान्डलमा हामीले बाई गर्ने, हरियो क्यान्डलमा हामीले बाई गर्ने। हाम्रो टार्गेट कति हुन्छ त, यसको हाइट बराबर टार्गेट हुन्छ, यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ मिनिमम। फलिङ वेज भनेको चाहिँ तलतिर गइरहेको हुने भयो होइन, राइजिङ वेज भनेको चाहिँ बेरिस प्याटर्न भयो। Falling wedge bullish pattern, rising wedge bearish pattern, pennant pattern भनेको चाहिँ अब जुन डाइरेक्सनमा ब्रेक गरिदिन्छ त्यो डाइरेक्सनमा जान सक्ने चान्सेस हुन्छ। पेनेन्ट प्याटर्न यो एरियामा छ कि छैन एकचोटि हेरौँ है त, हो कि होइन, होइन जस्तो छ है यो पेनेन्ट। फेरि यस्तो हुन्छ, लगभग लगभग हो भन्न पाइयो, हो रहेछ है त। माथितिर ब्रेक गरेको छ, चान्सेस चाहिँ भयो। यसको टार्गेट चाहिँ यति जान सक्ने चान्सेस चाहिँ भयो, ढिला चाँडो यति चाहिँ जाने भयो है। टाइम चाहिँ लाग्न सक्छ, जान चाहिँ जाने भयो यति। लगभग लगभग कति छ, 700सम्म, 710सम्मको चान्सेस भयो। पेनेन्ट भनेको यस्तो सिधा माथि एउटा चाहिँ यो लाइन तल तल आउँछ, रेसिस्टेन्ट लाइन तल तल आउँछ, सपोर्ट लाइन माथि माथि जान्छ भने चाहिँ त्यो पेनेन्ट प्याटर्न हो। कुन डाइरेक्सनमा ब्रेक गर्छ, माथि ब्रेक गरेछ भने माथिको चान्सेस भयो, ढिला चाँडो त्यो एरियासम्म जान सक्ने चान्सेस भयो पेनेन्ट। अरू हेरौँ कतै छ कि, एउटा त भेटिहाल्यौँ। बेरिस पेनेन्ट प्याटर्न यो माथि गयो भने चाहिँ बुलिस पेनेन्ट प्याटर्न भयो। बेरिस पेनेन्ट प्याटर्न फेरि कस्तो हुन्छ त भन्दाखेरि यसरी गइरहेछ र तलतिर ब्रेकडाउन गऱ्यो भने चाहिँ के भयो त, बेरिस पेनेन्ट प्याटर्न भयो। यसरी आइरहेछ, यो एरियामा फेरि के भएको छ त, यही एरियामा सपोर्ट रेसिस्टेन्स सपोर्ट रेसिस्टेन्स गरिरहेछ भने के गर्छ, फाइनली ब्रेकडाउन गरिदिन्छ, रिटेस्ट हुन्छ, यसरी झर्न सक्ने चान्सेस हुन्छ। यसको टार्गेट कति हुन्छ त, यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ, यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ है। बेरिस पेनेन्ट प्याटर्न कता ब्रेकडाउन गरिदिन्छ भन्ने चाहिँ भयो है त। PENNANT है, PENNANT। अनडिसिजन कुन डाइरेक्सनमा ब्रेक गर्छ त्यो डाइरेक्सनमा जान सक्ने चान्सेस भयो, मिल्छ भन्न। विकलीमा होइन, डेली विकलीमा पोजिसनल ट्रेडको लागि लङ टर्मको लागि हो भने विकलीमा हेर्ने हो, ट्रेडरहरूले डेलीमा हेर्ने, इन्ट्रीको लागि मात्रै सानो टाइम फ्रेममा जाने हो। एक्ज्याक्टली युआइएलमा युएलमा कुन कुन एरियामा डेट भन्नु त? युएलमा कुन पेन एन्ड प्याटर्न यो भन्नुभयो अहिले बनिरहेको? हेरौँ है त, हो कि होइन, हो जस्तो देखिन्छ। हो है, भन्न मिल्यो मजाले हो। ब्रेक पनि गरेको रहेछ है। यसको टार्गेट चाहिँ कति हुनुभयो त? रिटेस्ट पनि गरेको छ। रिटेस्ट गरेर पोजिटिभ चाहिँ हुनु पऱ्यो है। रिटेस्ट गरेर मात्रै भएन, रिटेस्ट गरेर पोजिटिभ हुन्छ भने चाहिँ यति टार्गेट चाहिँ हुन्छ, यति टार्गेट चाहिँ हुन्छ। भोलिका दिनमा ग्रिन क्यान्डल बन्यो भने चाहिँ पोजिटिभ हुनुभयो। यति चाहिँ 534सम्मको टार्गेट राख्छौँ। यो एरियामा इन्ट्री गरेछौँ भने जबसम्म 534 पुग्दैन तबसम्म निस्किँदैनौँ। सिनेरियो बिग्रेन भने है, सिनेरियो बिग्रियो अरू कुराहरू बिग्रियो भने निस्किन्छौँ, नभए भने टार्गेट मिट नहुँदासम्म निस्किँदैनौँ। यो चाहिँ हो है, ब्रेक गरेको छ, यसलाई भन्न मिल्छ। ल हामीसँग टाइम 10 मिनट मात्रै छ, अनम्युट गरिदिन्छु, क्वेसन सोध्नु। अझै एउटा प्याटर्न पढ्न भ्याइन्छ भने पढौँ। फलिङ वेज र राइजिङ वेज चाहिँ भयो। नबुझेको एसेन्डिङ ट्रायङ्गुलर डिसेन्डिङ ट्रायङ्गुलर भनेर छ। आज पढ्ने एसेन्डिङ ट्रायङ्गुलर कि डिसेन्डिङ ट्रायङ्गुलर आज पढ्ने कि भोलि पढ्ने? मेसेज गर्नु त। एफभिजी फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गरिसकेको छ। भोलि भोलि भन्नुभएको छ। ल ल भोलि नै पढौँ, 10 मिनट मात्रै क्वेसन सोध्नु है त, नबुझेको मात्रै। स्टक नसोध्नु है, स्टकको बारेमा आफै एनालाइसिस गर्नुहुन्छ तपाईँहरूले पछि। ल नबुझेको मात्रै क्वेसन सोध्नु।
राजन सर नमस्कार। नमस्कार सर। राजन सर हेलो। सरले जुन आज भिडियो बनाउँदाखेरि यो तर्साएको भन्नुभयो नि नेप्सेमा,
नेप्सेले
हजुर, किता खोस्यो, किता खोस्यो,
कित्ता खोस्या भन्दा पनि एउटा यो चाहिँ ग्याप थियो नि त, इम्ब्यालेन्सलाई फुलफिल गर्न आएको चाहिँ हो। थम्बनेलमा मात्रै तर्साएको भनेको थियो होला। यो एरियामा रिटेलरलाई तर्साएर अनि पोजिटिभ भएको थियो। यो एरियाबाट जान सक्ने सिनेरियो चाहिँ भयो। कन्फर्मेसन कहिले हुन्छ त? भोलिको क्यान्डल आजको क्यान्डलको हाईभन्दा माथि बस्या रहेछ भने चाहिँ कित्ता खोस्या रहेछ भन्ने कुरा थाहा हुन्छ। रिटेलरको कित्ता खोस्या रहेछ भन्ने कुरा त भोलि चाहिँ कन्फर्मेसन हुने भयो। अथवा यो एरियामा साइडवेज बसिदिन्छ भने चाहिँ कित्ता खोस्या रहेछ भन्ने कुरा थाहा हुन्छ।
दिमाग त साह्रै घुमाउनु पर्ने रहेछ है सर।
हजुर,
दिमाग त साह्रै घुमाउनु पर्ने रहेछ।
धेरै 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 गाह्रो छ नि, सजिलो छैन कि सेयर मार्केट पैसा कमाउनु।
सर सर सर, यो ट्रेडरको लागि चाहिँ एकुमुलेसन हामीले 1 एचमा हेर्ने कि 1 डेमा हेर्दा हुन्छ, कुन टाइम फ्रेम?
हजुर, स्विङ ट्रेडरहरूले एनालाइसिस चाहिँ डेलीमा गर्ने, इन्ट्रीको लागि मात्रै 1H अथवा 30 मिनटमा जाने, एनालाइसिस डेलीमा गर्ने।
सर, त्यो भोल्युमको र प्राइसको बारेमा एकचोटि भनिदिनु न।
भोल्युमको बारेमा हामीले क्लासै हुन्छ होइन। भोल्युम मार्केट बढ्दै गर्दा भोल्युम बढिरहेछ भने पोजिटिभ, मार्केट घट्दा भोल्युम लो भइरहेछ भने चाहिँ मार्केट फर्किन सक्ने चान्सेस हुन्छ भनिन्छ। तर मार्केट घट्दा लो भोल्युममा पनि मार्केट घटिरहेको हुन्छ। मार्केट बढ्दै गर्दा चाहिँ भोल्युम बढ्दै बढ्दै जानु पर्यो कि भोल्युम बढेको छैन भने चाहिँ मार्केटमा दम छैन, स्मार्ट मनी एक्टिभिटी छैन भन्ने कुरा हुन्छ।
ओके।
सर नमस्कार।
भोल्युमको बारेमा एउटा भिडियो छ, त्यो म पठाइदिन्छु है।
एकचोटि त्यो राइजिङ वेजको बारेमा छोटो थोरै एकचोटि बताइदिनु सर।
हुन्छ।
ल म्युट गरिदिनु होला है, नोइजहरू आइरहेछ, हजुरहरूलाई नै अप्ठ्यारो हुन्छ फेरि रेकर्डेड भिडियो हेर्दाखेरि। यो एरियामा देखिन्छ है राइजिङ वेज। अरू अरू पनि होला, एउटा इक्जाम्पल हेरिहालौँ पहिला।
सुरुमा माथितिर गएको हुन्छ होइन सर?
यहाँदेखि गयो माथितिर गइरहेको हुन्छ। अब यो एरियामा राइजिङ वेज, राइजिङ वेज भनेको बेरिस प्याटर्न हुने भयो कि। अब तलतिरै ब्रेकडाउन गऱ्यो भने चाहिँ यसको हाइट बराबर चाहिँ करेक्सन हुने भयो।
बेरिस
हायरै हायर लो गर्दै माथितिर गइरहेको छ, हायर लोलाई नै ब्रेक गरिसकेपछि यसको हाइट बराबर चाहिँ करेक्सनको चान्सेस हुन्छ।
हाइट चाहिँ कहाँबाट नाप्ने सर?
यति यति यसको हाइट यहीँदेखि यहाँदेखि नाप्ने यसको हाइट बराबर चाहिँ करेक्सन हुन्छ।
ए त्यहाँबाट
ठ्याक्कै हाइट बराबर करेक्सन भएको छ, त्यसपछि रिएकुमुलेसन भएको छ अनि फेरि गएको छ। यो चाहिँ राइजिङ वेज प्याटर्न हो, यो चाहिँ बेरिस प्याटर्न हो।
बेरिस प्याटर्न।
हो।
त्यो आइडेन्टिफाई ठ्याक्कै गर्नलाई चाहिँ माथि कहाँबाट?
यो क्यान्डल यो ब्रेक गरिसकेपछि यो भयो नि, यो ट्रेन्ड लाइन तलको सपोर्ट ट्रेन्ड लाइन छ नि, ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि यो एरियामा हामी दोस्रो क्यान्डलमा एक्जिट गरिदिन्छौँ, किनभने यो कन्फर्मेसन भइसक्यो मार्केट घट्छ भन्ने कुरा।
हजुर। ए
यो क्यान्डलमा हामी एक्जिटको लागि हेर्छौँ।
अच्छा अच्छा अच्छा।
कुन क्यान्डल त भन्दा यो candle, ट्रेन्ड लाइन ब्रेक गरेको क्यान्डल, यो क्यान्डलमा हामी एक्जिटको लागि हेर्छौँ।
trend line brake गरेको हुनु पर्यो।
Rising wedge, Falling wedge यसको हुन्छ सर।
sir.
फलिङ वेज अपोजिट।
राम सर नमस्कार।
नमस्ते।
सर मेरो चाहिँ एउटा यो म स्टकमै सोध्छु हजुरलाई, तर यो जस्तो पहिले चाहिँ केही थाहा नहुँदा बरु मूल्य घट्यो बढ्यो भन्ने मात्रै हुन्थ्यो। अब यो अलिअलि सिक्दै गएपछि चाहिँ कन्फ्युजन हुँदो रहेछ कि सर। जस्तो उदाहरण म यो युएसएचइसी भन्ने छ नि सर,
सिकेर लास्टमा मास्टर गरिसकेपछि बवाल बवाल हुन्छ। युएस
युएसएचइसी भन्ने स्टक छ नि सर, म त्यसैबाट मलाई हुने कन्फ्युजन म हजुरलाई सोध्छु कि सर। जस्तो यसमा हेर्दाखेरि युएसएचइसी यो माथि टपमा पुग्यो, त्यसपछि डाउन ट्रेन्डमा आयो, त्यहाँबाट एउटा पोइन्टबाट चाहिँ यो लगभग माथि गयो। अब अहिले यसको यसो हेर्दाखेरि के देखिन्छ भनेदेखि अहिले हजुरले भर्खरै पढाउनु भएको यो पेन एन्ड प्याटर्न जस्तो पनि बनाएको पनि जस्तो पनि देखिन्छ होइन सर। अनि फेरि यसो यहाँनिर हेर्दाखेरि यसो बक्स बनाएर हेऱ्यो भनेदेखि हजुरको चाहिँ एकुमुलेसन भइरहेको जस्तो पनि देखिन्छ। यो चाहिँ लगभग अक्टोबर 26तिर त्यो चाहिँ म्यानिपुलेसन भएको जस्तो पनि देखिन्छ, यसले तलतिरको लिक्विडिटी लिएको जस्तो हो पनि लाग्छ। अब अहिले रिसेन्ट डेजमा हेऱ्यो भनेदेखि चाहिँ रातो रातो क्यान्डल बनिरहेछ, भोल्युम एकदम स्पाइक भइरहेछ। अब यसमा यस्तोमा चाहिँ हामीले गर्दाखेरि जस्तो हामीले डिसाइड गर्दा हामीले एनालाइसिस गर्दाखेरि अब यसलाई के यो प्याटर्नबाट हेऱ्यो भनेदेखि पेन एन्ड प्याटर्न देखिन्छ, बेरिस प्याटर्न भयो, बक्सबाट
होइन, पेन एन्ड प्याटर्न बेरिस छैन, बेरिस छैन। माथितिर ब्रेकआउट गर्छ भने माथि बुलिस भयो, तल ब्रेक गर्यो भने चाहिँ बेरिस भयो। यो कन्टिन्युसन प्याटर्न हो, जुन डाइरेक्सनतिर ब्रेक गर्छ त्यो डाइरेक्सनमा जान सक्ने चान्सेस हुन्छ कि। पेन एन्ड प्याटर्न बेरिस छैन, कता ब्रेकआउट गरिदिन्छ त्यो डाइरेक्सनमा जान्छ।
ए अनि जस्तो
माथितिर ब्रेकआउट गर्छ भने माथि जान सक्ने चान्सेस भयो, तल ब्रेक गरिदिन्छ भने तल जान सक्ने चान्सेस हुन्छ।
ल ल पेन एन्ड प्याटर्नबाट त त्यो भयो नि सर। फेरि अब अर्कोतिरबाट हेर्दाखेरि त यो त साइडवेज पनि गइरहेछ फेरि यहाँ।
यसमा कन्फर्मेसनको लागि हजुरले एउटा एडी अथवा ओबिबीमा हेर्न सक्नुहुन्छ है। एडीमा के छ त हल्का एकुमुलेसन छ, अर्को ओबिबी दुईटामा एउटामा पोजिटिभ छ भने चाहिँ कन्फर्मेसन हुन्छ हामीलाई। यो ओबिबी के छ, ओबिबीमै एकुमुलेसन छ, यो एकुमुलेसनै भयो है, डिस्ट्रिब्युसन भएको होइन।
जस्तो
यो दुईटा
दुइटै एकुमुलेसन देखाएको
आरएसआई हेर्दा पनि जस्तो रेड क्यान्डल बढे पनि मास्तिर गएको देखिन्छ होइन सर। तर फेरि यसो हेर्दा एकुमुलेसन भएको जोनमा चाहिँ जस्तो एकुमुलेसनको त्यो जुन रेन्ज छ नि, रेन्जको जस्तो अप्पर साइडमा पुगेको छ यो प्राइस,
आरएसआईमा पनि मोमेन्टम छ।
अनि भोल्युम चाहिँ फेरि हजुरको सिग्निफिकेन्टली जस्तो हाई भोल्युम आइरहेछ अहिले केही 10-12 दिनदेखि।
हो,
भनेपछि यसलाई हेर्दाखेरि चाहिँ कुन कुन साइडमा बायस भएर हेर्ने हो यस्तो यस्तो चिजमा के सर, जस्तो यो खालको अरू ठाउँमा गर्दा पनि हुँदो रहेछ।
यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, सस्टेन हुन्छ भने र भोल्युम चाहिँ यो एरियामा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ हामी पोजिटिभै हुन सक्छौँ। एभरेज भोल्युमको आसपासको भोल्युम आइरहेछ। यो एरियामा चाहिँ हामीलाई एउटा राम्रो गतिलो क्यान्डल बन्यो भने चाहिँ हामी मजाले इन्ट्री गर्न सक्छौँ। यो एरियामा बुलिस एउटा गतिलो क्यान्डल बन्छ भने चाहिँ हामी माथि नै जाने भयो, यो एरियामा कन्फर्मेसन भयो भनेर कन्फर्मेसनका साथ इन्ट्री गर्न पायौँ। अझै कन्फर्मेसन भएको छैन र्यालीको लागि, तर यो एरियामा मोमेन्टम छ, सब भोलाटालिटी छ, सबै कुरा छ, भोल्युम छ, सबै कुरा सिनारी पोजिटिभ छ। मार्केट घटेर तल आइसक्यो, कुन एरियाबाट फर्क्यो हो त त्यो कुरा हेरौँ एकचोटि। हामीसँग अर्डर ब्लक छ, मिटिगेटेड त हो, तर यो अर्डर ब्लकको पनि लिक्विडिटी लिएर गएको, अर्डर ब्लक मिटिगेटेड हो तर अर्डर ब्लकको पनि लिक्विडिटी लिएको, यो एरियाको पनि लिक्विडिटी लिएर गएको, यो लिक्विडिटी लिएको चाहिँ पावरफुल हुन्छ। अनि अर्को यो एरियाको पनि लिक्विडिटी ल्याएको छ, यो एरियाको पनि लिक्विडिटी ल्याएको छ, यो पनि पोजिटिभ कुरा है। एउटा यो एरियाबाट लिक्विडिटी लिन्छ भने राम्रो र्याली हुन्छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ। अब फेरि यो एरियामा घटिसकेपछि हामीले मार्केट स्ट्रक्चर सिफ्ट गरेछ कि छैन भनेर हेरौँ है। हामीसँग मार्केट स्ट्रक्चर अलिकति माथि छ, मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा बाई गर्ने, यो एकुमुलेसन हो, बाई गर्दा खासै फरक पर्दैन है। हामीले टार्गेट कहाँसम्म राख्छौँ त भन्दाखेरि यो एरियासम्म हामीसँग एउटा फेयर भ्यालु ग्याप छ, यो एरियासम्मको टार्गेट राख्न पायौँ। अहिलेलाई यो पेन एन्ड प्याटर्नकै आधारमा टार्गेट राख्नुहुन्छ भने चाहिँ अलिकति माथि हुन्छ, ब्रेक गरे या छैन, ब्रेक गरेर सस्टेन हुन्छ भने मात्रै पेन एन्ड प्याटर्नको टार्गेट राख्ने हो। यहाँसम्मको टार्गेट राख्न पाइयो, कहाँसम्म त भन्दाखेरि 562सम्म ढिला चाँडो जान्छ।
अनि सर जस्तो हामी यो ऊहरू ड्र गर्छौँ नि सर, प्याटर्नहरू जस्तो head and shoulder, inverse head and shoulder, त्यो गर्दाखेरि चाहिँ जस्तो त्यो सबै ठाउँमा त फ्ल्याट हुँदैन, त्यो सिधा स्ट्रेट लाइन होरिजेन्टल लाइन हुँदैन।
बाङ्गो टेङ्गो हुन्छ त्यो देख्दा उस्तो।
त्यसको बाङ्गो टेङ्गो चाहिँ जस्तो कतिसम्म बाङ्गो टेङ्गो भएकोलाई चाहिँ भ्यालिडमा हामीले त्यो प्याटर्न हो भन्नु।
यो एरियामा पनि मार्केट घटेर तल आइसकेपछि बनेको छ भने चाहिँ त्यसलाई भन्न मिल्यो। यो घटेर यहाँ तल आइसकेपछि इन्भर्स हेड एन्ड सोल्डर देखिन्छ नि त। यो एरियामा हेर्नु त, यो हो कि होइन? यो त हेड एन्ड सोल्डर्स हो, इन्भर्स हेड एन्ड सोल्डर हो नि त।
यो देखिन्छ, त्यस्तै देखिन्छ।
यो भयो ठ्याक्कै हामीले पढ्दा जस्तो पढेको थियौँ त्यस्तै नभए नि, तर हेड एन्ड सोल्डर्स हो। यसको हाइट बराबर टार्गेट पनि मिट गरेको छ। यो एरियामा पनि हेड एन्ड सोल्डर टाइपको प्याटर्न देखिन्छ। यो डिमान्ड जोनमा मार्केट घटेर आइसकेपछि बन्छ भने चाहिँ यो के हो त, बुलिस प्याटर्न हो।
यहाँ बिचमा देखियो सर
यो एरियामा पनि देखिन्छ।
भयो।
ए यो पनि त हो नि, हेड एन्ड सोल्डर त हो। टार्गेट कति हुने भयो त यसको हाइट बराबर। डिमान्ड जोनमा बनेको छ भने त यस्तो प्याटर्नहरू पावरफुलै हुन्छ है, यस्तो प्याटर्नहरू पावरफुलै हुन्छ। यसको त यति चाहिँ टार्गेट भयो। पेनेन्टको आधारमा नि यति भयो, हेड एन्ड सोल्डर्सको आधारमा नि यति भयो, एसएमसीको आधारमा फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्याप भन्दा पनि माथि अर्डर ब्लक छ, अर्डर ब्लकसम्म चान्सेस भयो। अर्डर ब्लक कहाँ छ त हामीसँग यो एरियामा last buying candle before impulsive down, यो एरियासम्मको टार्गेट हुने भयो है।
अनि अहिलेको यो रिसेन्ट यो भोल्युमहरूले चाहिँ के इन्डिकेट गरेको छ सर? यो
भोल्युम यो एरियामा बाइङ भोल्युमै हो, यत्रो बिग भोल्युम चाहिँ रिटेलरको भोल्युम हुँदैन, यो बाइङ भोल्युम हो, रिटेलरको यो भोल्युम होइन, स्मार्ट मनीको भोल्युम है। यो एरियामा पनि भोल्युम आइसकेपछि बढ्यो होइन त, यो एरियामा पनि भोल्युम आयो, भोल्युम आइसकेपछि बढ्यो हो, यो रिटेलरको भोल्युम भन्दा पनि स्मार्ट मनीको भोल्युम चाहिँ हो।
यो डिमान्ड जोनमै भएको कारणले सर।
अनि जस्तो सर, अनि यो head and shoulder, inverse head and सोल्डरहरू बन्छ नि सर, जस्तो हेड भयो, दुईवटा सोल्डरहरू भयो, जस्तो हजुरले भोल्युमको कुराहरू निकै गरिरहनु भएको हुन्छ, जस्तो यो सोल्डर, दुईवटा सोल्डर बिचमा को एरियामा हुने भोल्युम, यो हेडमा हुने एरियामा हुने भोल्युमहरू, त्यस्तोकोमा पनि केही ऊ हुन्छ, अर्थ हुन्छ सर?
यो एरियालाई ब्रेकआउट गर्दाखेरि
जस्तो यसको त यो सोल्डरको पनि माथि यो लगभग नेक लाइनमा पुगेर भोल्युम आयो नि सर।
मार्केट घटेर तल आइसकेपछि बिग भोल्युम आउँछ भने त्यो रिटेलरको भोल्युम हुँदैन। मार्केट घटेर तल आएको बेलामा चाहिँ बिग भोल्युम छ भने चाहिँ त्यो रिटेलरको भोल्युम हुँदैन, स्मार्ट मनीको भोल्युम हुन्छ।
हजुर,
अनि ब्रेकआउट हुँदाखेरि, ब्रेकआउट गर्दाखेरि पनि हामीले स्मार्ट मनीलाई फलो गर्ने हो कि रिटेलरले हामीलाई मतलब भएन।
त्यही त यहाँ।
रिटेलरले हामी मार्केट बढाउन पनि सक्दैन, केही गर्न सक्दैन, रिटेलरहरूले बुम बुममा क्याच गर्ने मात्रै हो।
हजुर,
हामीले कहिले भोल्युम हेर्ने त भन्दाखेरि मार्केट घटेर तल आइसकेपछि बिग भोल्युम आउँछ भने त्यो स्मार्ट मनीको भोल्युम हो, या त सप्लाई जोन ब्रेक हुँदाखेरि बिग भोल्युम आइरहेको छ भने त्यो स्मार्ट मनीको ब्रेक हुँदाखेरि जहिले पनि ब्रेकआउटमा फेक ब्रेकआउट हो कि रियल ब्रेकआउट हो भनेर हामीले कन्फर्मेसन वेट गरेर मात्रै इन्ट्रीको लागि हेर्छौँ।
मैले सोध्न खोजेको सर, जस्तो यस्तो यो चार्ट प्याटर्नहरू हेऱ्यो नि हामीले, जस्तो हिजो हामीले चारवटा पढ्यौँ, head and shoulder, inverse head and shoulder, cup and handle, inverse cup and handle पढ्यौँ होइन सर? अनि यसमा चाहिँ जस्तो हजुरले कप एन्ड ह्यान्डल पढाउँदा जस्तो 50%भन्दा बढी रिट्रेस भएको हुनु भएन होइन सर?
हो।
त्यो रिट्रेसमेन्टको कुरा त्यो आयो। अनि भोल्युमको रिलेसन पनि जस्तो कप र ह्यान्डलको बिचको भोल्युमको रिलेसन केही हुन्छ कि? अनि यस्तो head and shoulder, inverse head and shoulder बनाउँदा पनि जस्तो सोल्डर सोल्डरकोमा हुने भोल्युमको रिलेसन, हेडको भोल्युम कस्तो खालको हुनुपर्ने भन्ने थप कन्फर्मेसनको लागि प्याटर्न त जस्तो कति ठाउँमा त फेलियर भयो,
यसमा लो भोल्युमै हुन्छ है। एकुमुलेसन गर्दाखेरि स्मार्ट मनीले लो भोल्युममै गर्छ कि, किनभने तिनीहरूले रिटेलरले थाहा नपाओस् भन्ने तरिकाले गर्छ कि।
जस्तो यो inverse head and shoulder, inverse head and सोल्डरको चाहिँ हेड र सोल्डरहरूमा चाहिँ कम्पेरिटिभली लो भोल्युम हुनु पऱ्यो होइन सर?
हो, डिमान्ड जोनमा हुँदाखेरि लो भोल्युम हुनु पर्यो, ब्रेकआउटमा चाहिँ हाई भोल्युम हुनु पर्यो।
अनि डिमान्ड जोनमा हुँदाखेरि अनि हेड एन्ड सोल्डरको चाहिँ जस्तो हुँदाखेरि त्यो सोल्डर सोल्डर र हेडमा चाहिँ भोल्युम हाई हुनु पर्यो, जहाँ त्यो खाल्डो परेको ठाउँ। हजुर
ब्रेकआउटमा यो एरिया नेकलाइन ब्रेकआउटमा चाहिँ हाई भोल्युम हुनु पर्यो, यो एरियामा चाहिँ हाई भोल्युम हुनु पर्यो। यो एरिया ब्रेक गर्छ नि, यो एरियामा यहाँनिर चाहिँ ब्रेकआउट हुँदाखेरि हाई भोल्युम हुनु पर्यो, यता लो भोल्युमै हुनु पर्यो।
हजुर, भनेपछि यस्तो फर्मेसनमा हामीले भोल्युम हेर्ने भनेको चाहिँ नेक लाइन ब्रेकआउट हुँदाखेरि मात्रै भोल्युम हेर्ने हो, यतातिरको यो हेड र सोल्डरहरूमा खासै फरक असर गर्दैन भोल्युमले।
यो एरिया हो, एक्ज्याक्ट। यहाँ भएन, यहाँ खासै फरक परेन। यहाँ चाहिँ हाई भोल्युम हुनु पर्यो, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, त्यसपछि मात्रै यसरी जान्छ। रिटेस्टमा चाहिँ लो भोल्युम हुनै पर्यो है, हाई भोल्युम छ भने चाहिँ तलै आउन सक्ने चान्सेस हुन्छ।
अनि जस्तो यो हेड एन्ड सोल्डरको जस्तो यो सेप बन्छ नि सर, जस्तो यहाँ त लगभग लगभग होरिजेन्टलै बन्यो नि सर, कुनै कुनै ठाउँमा चाहिँ जस्तो टेढो पनि हुन्छ। अब हामी बनाउनु त बनाउँछौँ, अब भइसकेको ठाउँमा गर्दाखेरि अब यो पनि हो जस्तो लाग्छ, त्यो पनि हो जस्तो लाग्छ, कतिसम्म चाहिँ यो बाङ्गो हुन पाउँछ सर?
बन्छ, बन्छ,
त्यस्तो नियम केही छ सर?
नियम छैन, बाङ्गो हुन पाउँछ, बाङ्गो हुन पाउँछ, जति पनि पाउँछ।
बाङ्गो भने कति एङ्गल जस्तो यतिसम्मको कतिसम्मको बाङ्गोलाई हामी एक्सेप्ट गर्छौँ सर यसलाई?
भन्नाले त्यो टाइपको हुनु पऱ्यो कि, जस्तै घटेर यसरी आइरहेछ भने यस्तो भएछ, यस्तो भएछ, यस्तो भएछ, यस्तो भएछ, यस्तो भएछ भने पनि भन्न पाइयो कि, यस्तो यस्तो भएछ भने पनि भन्न पाइयो, यस्तो यस्तो पनि हुनसक्छ नि त, सिधै हुँदैन। भन्नाले यो सानो, यो पनि सानो, यो हल्का ठुलो भएपछि बाङ्गो टेढोसित मतलब भएन खासै।
सिधै हुन्छ।
जस्तै नेप्सेमा पनि बाङ्गो छ, नेप्सेको 3200 जाँदै गर्दाखेरि धेरै बाङ्गो छ, त्यस्तो बाङ्गोलाई पनि हामीले लिन पाइन्छ।
अनि त्यो कप एन्ड ह्यान्डलको चाहिँ मैले त्यो के अरे असाइनमेन्ट पनि गरेको थिएँ होइन सर, त्यो हेर्दै जाँदाखेरि चाहिँ म्याक्सिमममा चाहिँ मैले लगभग 10-11वटा गर्दाखेरि 7वटा जतिमा चाहिँ जस्तो कप बनायो होइन सर, अनि ह्यान्डल पनि बनायो, ह्यान्डल बनाएपछि ब्रेकआउट गरेन, त्यही ह्यान्डलको रेन्जमा चाहिँ फेरि लामो समय त्यहाँ त्यही रेन्जमा प्राइस बस्यो कि सर।
बाङ्गै भेट्नुभयो होला। अनि त्यो पछि ढिला चाँडो गएको पनि होला माथि, ढिला चाँडो जान्छ, टाइम कति लाग्छ भने चाहिँ थाहा हुँदैन प्याटर्नले, तर जान चाहिँ जान्छ भन्ने चाहिँ हुन्छ।
हजुर,
यो पनि त बाङ्गो छ नि त, सिधा छ त छैन नि त, अलिकति बाङ्गो बाङ्गो छ नि त, यसलाई पनि हेड एन्ड सोल्डर भन्न मिल्छ।
सोल्डर पनि फरक फरक देखियो यहाँ।
हो, त्यो देख्दाखेरि चाहिँ जस्तो मैले हेर्दाखेरि अनि जुन मैले हेरेकोमा चाहिँ जुन मैले हेरेको थिएँ नि सर, जुन चाहिँमा चाहिँ जस्तो कपको जुन कपको रेन्ज हुन्छ नि सर, कपको रेन्जमा चाहिँ जहाँ चाहिँ लामो समय बस्छ त्यसपछि चाहिँ अझ माथि आएको देखेँ हुने त्यस्तै हो सर।
हो, फरक फरकै हुन्छ। ढिला चाँडो प्याटर्न बनेको छ भने चाहिँ ढिला चाँडो जान चाहिँ जान्छ, टाइम कति लाग्छ चाहिँ भन्दैन त्यो प्याटर्नले, टाइम थाहा हुँदैन, I don't know कति लाग्छ, तर त्यो प्याटर्न बनेको छ भने चाहिँ जान सक्ने चान्सेस हुन्छ।
जस्तो होइन, मैले सोध्न खोजेको सर, मैले सोध्न खोजेको कस्तो भने जस्तो त्यो कपको रेन्जमा चाहिँ जति लामो समय एकुमुलेसन भयो मैले हेरेकोमा चाहिँ होइन सर, मैले अब सबै त हेरेको छैन, त्यति माथि गएको देखेँ ल हुने त्यो मैले चाहिँ जस्तो कुनै बेला त अब मैले हेरेको ठ्याक्कै अब त्यो सबै इन्क्लुसिभ टाइपको नहुन पनि सक्छ नि होइन सर?
ब्रेकआउट पनि भएको चाहिँ, जति लङ एकुमुलेसन भयो त्यति माथि टार्गेट हुन्छ। हो, हो, जस्तै तपाईँले भन्नु खोजेको
मैले हेर्दाखेरि मैले सेलेक्टिभ हेर्दाखेरि मैले सबै स्टकहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने गरी नहेरे पनि हुनसक्छ, त्यस्तै खालको हो कि होइन भनेर मैले हरूसँग कन्फर्म गर्न मात्रै खोजेँ।
मार्केट घटेर तल आइसक्यो, जति ठुलो कप बन्छ नि त्यति माथि टार्गेट जान्छ, त्यति पावरफुल हुन्छ। धेरै टाइम लगाएर एकुमुलेसन गरेको छ भन्ने हुन्छ कि। यस्तो जति ठुलो बनाएको हुन्छ नि त्यति टार्गेट माथि जान सक्ने चान्सेस हुन्छ। यो धेरै टाइम लगाएर
हो जस्तो यो कप बन्यो होइन सर, जस्तो यो कप बन्यो, अब यो कपबाट अहिले ब्रेकआउट गरेन होइन सर, अनि यो जुन कपको छ नि लो हाई छ नि सर, यही रेन्जभित्र चाहिँ अनि पछाडि चाहिँ लामो समयसम्म चाहिँ 2-3 महिनासम्म कन्सोलिडेटेड भएर बसिरहेको प्राइस, अनि त्यसपछि चाहिँ माथि जाँदाखेरि चाहिँ स्पाइक भएर गयो कि सर।
हो
अनि मैले चाहिँ सोध्न खोजेको के भनेदेखि जस्तो cup and handle immediate breakout नगरेर बरु त्यही रेन्जमा कन्सोलिडेट भएर बसेको कुनै छ भने चाहिँ त्यस्तोको चाहिँ माथि जाने चान्स बढी हुँदो रहेछ भनेर मैले बुझ्दाखेरि भयो कि भएन भन्न खोजेँ मात्रै सर।
हो, यस्तो तपाईँले भनेको कुरा ठिक हो, त्यही नै हो, त्यही नै हुने हो।
सर यसको सेन्टिमेन्ट चाहिँ कस्तो खालको सेन्टिमेन्ट हुने हो सर खास यस्तो जति प्याटर्न बन्छ सर?
एकुमुलेसन, यो एकुमुलेसन है, स्लोली यो एरियामा आइसकेपछि अब किन्न पर्छ भनेर स्लोली स्लोली एकुमुलेसन गर्दै जान्छन्, एकुमुलेसन गर्दै जान्छन्। यो एरियामा किनेकोलाई हल्का प्रफिट हुन्छ, यहाँ गएपछि अलिकति बुक गर्छन्, त्यसपछि फेरि घट्छ, अब फेरि किन्न पर्छ भनेर किन्छन्। अनि के गर्छन् त फाइनल्ली अब ब्रेकआउट गरिदिन्छन्। ब्रेकआउट गरिसकेपछि अब यिनीहरूले के हो त माथि नै लान सक्ने चान्सेस हुन्छ, यसरी जान्छ माथि। ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, यो एकुमुलेसन प्याटर्न हो।
सर यो सिएचएलमा नि सिएचएलको 1 आवरको हेर्नु छ सर, ठ्याक्कै यो प्याटर्न मिलेको छ के रहेछ एकचोटि लास्टको हेर्नु त सर।
सिएचएलको वान एचमा
हजुर वान हजुर लास्ट
कुन प्याटर्न बनाएको छ, कुन प्याटर्न?
लास्टको एक कपाल ह्यान्डल जस्तो देखिन्छ, हेर्नु त के हो त्यो?
यो कप एन्ड ह्यान्डल होइन, यो कप एन्ड ह्यान्डल यो भन्नुभयो,
हजुर त्यो जस्तो एकोमुलेसन त छ नि यो बिचमा छ।
यो होइन, यसलाई कप एन्ड ह्यान्डल भन्नु मिल्दैन, कप एन्ड ह्यान्डल होइन यो। यहाँनिरबाट भन्नुभयो भने चाहिँ हो, यहाँदेखि भन्नुभयो हजुरले,
हजुर हजुर हो।
यहाँदेखि यहाँदेखि भने भए चाहिँ हुनसक्छ, यहाँदेखि यहाँदेखि चाहिँ हो।
हजुर हो हो मैले त्यहीँदेखि भनेको हेर्नुहोस् त अब त्यो।
तर घटेर तल आएर बनाएको छ कि माथि गएर? माथि गएर बनाएको छ, तल आएर बनाउनु पऱ्यो, यस्तो तलतिर बनाउनु पऱ्यो। यत्रो बढिसकेर बनाएको छ, अब यसलाई भ्यालु नहुनु पनि सक्छ है। यत्रो बढिसकेपछि कप एन्ड ह्यान्डल भन्न त पाइयो, तर यो यत्रो बढिसकेको छ, यहाँदेखि यहाँ बढेर गएर बनाएको छ। यस्तो भन्दा पनि घटेर तल आएको चाहिँ भएको भए चाहिँ हुन्थ्यो बेटर।
त्यो त भोल्युम वाइज पनि ठिकै छ यो, त्यो भएर के रहेछ भनेर।
राजन सर,
अलिकति अलिकति माथि भनिदियो कि। हजुर
राजन सर,
हजुर
यो हामीले चार्ट पठाउनुमा एकताल हेर्नुहोस् सर।
हजुर,
यो हामीले चार्ट पठाउने छ नि, यो के हुन्छ price action SMC concept by trade Yatra 4.0 भन्ने।
पठाउनु भएको छ।
एकताल हेर्नु त सर, त्यसको एकताल बुझाइ पाउनु। यो जति यो जान्छ सर, यो फलिङ वे भनेर चाहिँ मैले विचार गरेँ होइन सर।
यो बिएचएल हो,
बिएचपिएल
बिएचपिएल जान्छ, यसको टार्गेट यति हुने भयो। हाइट बराबर नाप्नु भएको छ भने यति जान्छ, ढिला चाँडो जान्छ।
अब यो के रिट्रेस गर्न आएको सर यो?
रिटेस्ट गर्न आएको हो,
ए अब रिट्रेस गर्दाखेरि यो लाइनबाट तल गयो भने सेल गर्ने?
रिटेस्ट गरेर माथितिर फर्किन्छ भने इन्ट्रीको लागि हेर्ने।
ए
फलिङ वेज।
फलिङ वेब त मिल्छ है सर?
हजुर,
फलिङ वेब त भन्न मिल्छ यो।
फलिङ वेज हो, मिल्छ मजाले।
सर एकचोटि त्यो डिएलबिएसको चार्टतिर गइहेर्नु सर एकचोटि।
कुन चाहिँ डिएलबिएस
डिएलबिएसको 2023 अक्टोबरदेखि फेब्रुअरी 2024 फेब्रुअरीसम्म यो कप एन्ड ह्यान्डल भन्नु मिल्छ सर यस ठ्याक्कै?
कहाँनिरको? यो यो
हजुर हजुर हो हो।
मिल्छ, यसलाई चाहिँ भन्न मिल्छ। हो हो,
यो यतापट्टिको बढी भयो, यो अकुमुलेसन एन्ड बेस फर्मेसन भन्न मिल्छ सर यो बडीलाई?
यसलाई चाहिँ भन्न मिल्यो, हो मजाले पाइयो। बेस फर्मेसन कप अनि मिल्थ्यो मजाले। यो त एकदम गजब प्याटर्न हो यस्तो भयो भने त।
यता ह्यान्डल भयो।
यसको हाइट बराबर टार्गेट पनि गएको छ है, भन्नु मिल्यो मजाले। यसको हाइट बराबर टार्गेट पनि मिट गरेछ। यस्तो प्याटर्न चाहिँ गजब हुन्छ।
हजुर।
लङ एकुमुलेसन भएको छ है, यस्तो चाहिँ जान्छ, टार्गेट मिट गर्छ, गरिसकेको छ है। हो, यस्तोलाई भन्न पाइयो। घटेर तल आएर बनाएको छ नि त, घटेर तल आएर बन्छ भने चाहिँ हुन्छ। अघि कुनमा भन्नुभएको थियो सिएचएलमा, त्यो बढेर माथि गएर बनायो भने चाहिँ त्यो फेल खान सक्ने चान्सेस हुन्छ।
अनि यो चाहिँ तपाईँको त्यो तल बडीको एरिया भोल्युम पनि सानो सानो छ होइन?
यहाँ चाहिँ ब्रेकआउटमा चाहिँ हाई भोल्युम हुन्छ, ब्रेकआउटमा भोल्युम लगाउनु हुन्छ भने यहाँ चाहिँ, यहाँ हेर्नु त एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, यो एरियामा लो भोल्युम छ।
त्यहाँ चाहिँ हाई भोल्युम भयो।
यस्तो भयो भने चाहिँ बवाल हुन्छ।
सर।
आज यति नै गरौँ है त। हजुर, एउटा लास्ट क्वेसन होला।
सर एमएलबिएस लाइनमा किन्दा त हुन्छ सर?
सर नमस्ते सर, एउटा क्वेसन कि मेरो।
ल भनिहाल्नु त लास्ट।
जस्तै हामीले कुनै पनि चाहिँ हामीले यो प्याटर्नहरू बनाउँदाखेरि के स्टार्टिङको पोइन्ट चाहिँ ले पुरानो स्ट्राटेजी चेन्ज गरेर जस्तै घट्न लागेकोबाट बढ्न लागेको, बढ्न लागेकोबाट घट्न लागेकोबाट अनि त्यसबाट तान्ने हो कि के हो सर?
होइन, पहिला हेर्ने हो, मार्केट घटेर तल आइसकेपछि कप एन्ड ह्यान्डल टाइपको बनाएको छ, इन्भर्स हेड एन्ड सोल्डर्स बनाएको छ, त्यो डिमान्ड जोनमा हेर्नु पर्यो। सप्लाई जोनमा चाहिँ हेड एन्ड सोल्डर्स टाइपको बनाएको छ, बनेको प्याटर्न हेर्नु पर्यो कि बनिसकेपछिको प्याटर्न हेर्नु पर्यो।
जस्तै कि भर्खरै हजुरले गर्नुभयो नि यसैमा मेरो जिज्ञासा चाहिँ यो जस्तै तपाईँले यो पोइन्ट सुरु गर्नुभयो नि, यो ग्रिन क्यान्डल पछि यसले रेड सुरु गर्यो, त्यसपछि सुरु गर्नुभएको हो कि के हो यो?
यहाँबाट यो सुरु
हो, मैले भन्न खोजेको त्यही हो।
यो कहाँबाट कप बनाउँदाखेरि योभन्दा माथि हामीसँग ठाउँ छ त बनाउनलाई? यो त माथि गएको छैन, यहीँबाटै सुरु गर्नु पर्यो नि त।
हामीले यसको नै योभन्दा यता तलकोबाट किन सुरु गरिएन, यहीँबाट किन सुरु गरियो?
योभन्दा माथि क्यान्डल छ त यो यहाँबाट
होइन, यहाँ थोरै थोरै तल त्यसको पोइन्ट हो, त्यो हो त्यहाँबाट।
यहाँबाट पनि गर्न पाइयो, तर यहाँभन्दा माथि हामीसँग यहाँ छ नि त, अझै माथि हुन्थ्यो भने यहाँबाट गर्थ्यौँ, सिधा देखिन्थ्यो। यहाँ नभएर हामीले यहाँबाट सुरु गऱ्यौँ, हाईबाट सुरु गर्नु पर्यो कि हाइएस्ट कुन हो? हाईबाट सुरु गर्ने हो।
त्यो हाइएस्ट पोइन्ट चाहिँ बियरिस पनि हुन सक्यो, बुलिस पनि हुन सक्यो।
जुनसुकै क्यान्डलले मतलब भएन, क्यान्डल त जुनसुकै पनि हुन पायो।
हुन्छ।
यो क्यान्डल नभएको ठाउँमा चाहिँ गर्न नपाइने रहेछ।
क्यान्डल नभएको ठाउँमा त गर्न पाइएन, पुरानो ब्याक डाटा नै हेर्ने हो।
अब अनि हामीले के त्यस्तो सुरु के अरे स्टार्टिङ र इन्डिङमा चाहिँ त्यसको विकलाई चाहिँ लिने हो नि होइन?
विकलाई इग्नोर गर्न पाइँदैन, विकलाई लिने हो।
नै यो मात्र क्यान्डलमा होइन कि सबै धेरै जसो क्यान्डलमा?
सबैमा विकलाई इग्नोर गर्न मिल्दैन। इन्स्टिट्युसनलहरूको बाई सेल विकमै भइरहेको हुन्छ, विकलाई इग्नोर गर्न मिल्दैन।
किनभने त्यहाँमा त नेप्सेको त्यो क्यान्डल त पुगेर प्राइस पुगेर झर्ने बढ्ने भएको हुनाले त्यो पनि त माइने राख्ने भयो नि होइन?
विकलाई इग्नोर गर्न मिल्दैन है, किनभने विकमै इन्स्टिट्युसनलहरूको कारोबार बढी भइरहेको हुन्छ, धेरैले विकलाई काटिदिनुहुन्छ, ट्रेन लाइन सपोर्ट रेसिस्टेन्टहरूमा पनि विकलाई काटिदिनुहुन्छ, विकमै स्मार्ट मनीहरूको एक्टिभिटी भइरहेको हुन्छ, त्यही भएर विकलाई इग्नोर गर्दैनौँ हामीले है। विकली सबैभन्दा इम्पोर्टेन्ट नै विक हो। कुकुर भुकिरहेछ, म्युट गरिदिनु होला है। हो, आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई, भोलि हामीले फेरि पढौँला।
राजन सर।
हजुर।
एउटा एमएलबिएस एउटा हेर्नु न, यो रेटमा लिइराखौँ सर।
एमएल
लो आइरहेछ सर।
एमएलबिएस।
हजुर सर।
म्युट गरिदिनु है त, कुकुर भुकिरहेछ कि। कन्फर्मेसन छैन है यो एरियामा, कन्फर्मेसन वेट गर्नु न, प्याटर्नै ब्रेक हुन दिनु, ट्रेन लाइन ब्रेक हुन दिनु, त्यो भइसकेपछि मात्रै इन्ट्री गर्नु न। यो ट्रेन लाइन त ब्रेक हुन दिनु कमसेकम, यो ट्रेन लाइन ब्रेक हुनु पऱ्यो, भोल्युम पनि आउँछ भने इन्ट्री गर्नु मिल्छ। प्याटर्नै हेर्नुहुन्छ भने फलिङ वेज टाइपको प्याटर्न देखिन्छ, ब्रेक भएको छ त छैन नि त, ब्रेक नहुँदासम्म इन्ट्रीको लागि भएन, ब्रेक भइसकेपछि मात्रै इन्ट्री गर्नु है।
राजन सर।
हजुर।
एउटा यो एसएमएसको कि एउटा आज जुन ऊ भयो नि सर, एकपल्ट चेक गर्दै लिक्विडिटी लिएर ऊ गरे जस्तो लाग्छ सर।
यो फलिङ वेज भन्दा पनि के अरे डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो है।
पेनेन्ट।
के अरे के भन्नुभयो, कुन स्टक?
हजुर।
पेनेन्ट।
यो एसएमएस सर।
यसलाई पेनेन्ट भन्नु मिल्छ सर?
प्यानेट होइन, डिसेन्डिङ हो त्यो।
एसएमएच हो सर।
एसएमएचएल।
एसएमएच।
एसएमएचको त बोनस है के कुरा आएको थियो होइन आज, त्यसले गर्दा बढ्यो हो, बोनसको कुरा थियो।
हजुर।
के लिक्विडिटी भन्नुभयो? लिक्विडिटी लिएको हुनसक्छ।
यो लिएको हो र सर, यो के हो यो?
यो म लिएरै गएको हो, यो सपोर्टको लिक्विडिटी एउटा यहाँको लिक्विडिटी लिएर चाहिँ गएको हो, यसको लिक्विडिटी लिएर गएको हो, योभन्दा तल यसको अर्डर ब्लकबाट चाहिँ फर्किया हुनसक्छ है।
हजुर।
यो अर्डर ब्लक हामीसँग यहाँ छ, अर्डर ब्लक, अर्डर ब्लक भन्दा पनि अर्डर फ्लोबाट फर्किया रहेछ, ल अर्डर फेयर भ्यालु ग्यापबाट फर्किया रहेछ, यो फेयर भ्यालु ग्यापबाट फर्किया रहेछ है।
हजुर। हजुर।
यो चाहिँ एकदम पावरफुल हुन्छ, फेयर भ्यालु ग्यापबाट फर्किया छ अनि सिङ्गल यो एरियामा यसको लिक्विडिटी ल्याएको छ, यो चाहिँ पोजिटिभ हुन्छ। यस्तो भेटिन्छ भने चाहिँ गजब सेटअप हुन्छ है। यो लिक्विडिटी ल्याएछ, मार्केट स्ट्रक्चर सिफ्ट यहाँ गरेको छ, त्यसपछि इन्ट्रीको लागि हेर्नेले राम्रै कमायो।
तर होइन, यो पनि प्रमोटर पाक्न लाग्यो भयो, एसएमएचएल, यो केडिएल सबै यो
प्रमोटर पनि ऊ हुन लागेको छ होइन सर?
अनलक हुँदैछ सायद कहिले होइन।
यो एसएमएच।
अनि यस्तो बेलामा कसरी डिसिजन गर्ने सर?
त्यही नि।
यो एरियामा सेटअप बनेको छ, लिक्विडिटी ल्याएको छ भने लिक्विडिटी लिएपछि हामी टेक्निकल चार्ट मात्रै हेर्ने हो, प्रमोटर अनलक होला या त्यो या होला त्यहाँ होला, त्यो छोडिदिने हो। हाम्रो एरियामा लिक्विडिटी ल्याएको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, इन्ट्रीको लागि नै हेर्ने हो। भोल्युमहरू आइरहेको छ, यो एरियामा घटिसकेपछि प्रमोटर अनलक हुँदैछ भने बढाएरै गरेर निस्किन सक्ने चान्सेस हुन्छ। बढेर टुप्पोमा छ भने चाहिँ घट्छ, घटेर तल आइरहेछ भने चाहिँ बढ्न सक्ने चान्सेस हुन्छ प्रमोटर अनलक हुँदाखेरि।
हजुर। ए।
ए आज एसएमएचएल पनि यो पन्नकले गरेर प्रमोटर खुलाएन, आज सर्किट हानिदियो।
होइन त्यो हुन्छ कि त्यो घटेर तल आइरहेछ भने अनलक हुने बेलामा बढ्छ, बढेर माथि गइरहेछ भने चाहिँ घट्छ, त्यो अपोजिट हुन्छ। ल आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई।
Good night sir.
Good night.
Good night sir.